युधिष्ठिरले जुवा खेले तर पनि धर्मराज थिए। अनि तिमी भन्छौ कि अहिलेको अवस्था खराब छ। आज कुनै जुवाडेलाई धर्मराज भन्न हिम्मत गर्न सक्छौ? र जुवाडे पनि सानातिना होइन, सबै कुरा दाउमा लगाए, आफ्नै पत्नीलाई समेत दाउमा लगाए। यो कुरा नै अशोभनीय छ, किनकि पत्नी कुनै सम्पत्ति होइन। तर ती समयमा यही मान्यता थियो, स्त्री सम्पत्ति। त्यही धारणा अनुसार आज पनि जब बाबु आफ्नो छोरीको विवाह गर्छ तब त्यसलाई कन्यादान भनिन्छ। क्या गजब गरिरहेका छौ। गाई भैँसी दान गरेको त बुझिन्छ, तिमी कन्यादान गरिरहेका छौ। यो के दान हो? के स्त्री कुनै वस्तु हो? यी असभ्य शब्द, असंस्कृत शब्दको प्रयोग बन्द गर्नुपर्छ। यी अमानवीय छन्, अशिष्ट छन्, असंस्कृत छन्। तर युधिष्ठिर धर्मराज थिए र दाउमा आफ्नी पत्नीलाई पनि लगाए। खेलको पनि हद हुनुपर्छ। कति ठुलो जुवाडे होलान्, यति पनि होस रहेन। र अझै पनि धर्मराज धर्मराज नै रहे। यसले कुनै फरक पारेन, यसले उनको प्रतिष्ठामा कुनै भेद गरेन। उनीप्रतिको सम्मान कायम नै रह्यो। भीष्म पितामहलाई ब्रह्मज्ञानी मानिन्थ्यो, तर ब्रह्मज्ञानी कौरवहरूको पक्षमा लडिरहेको थिए। गुरु द्रोणलाई पनि ब्रह्मज्ञानी मानिन्थ्यो, तर गुरु द्रोण पनि कौरवहरूको पक्षमा लडिरहेका थिए। यदि कौरव अधार्मिक थिए, दुष्ट थिए भने कमसेकम भीष्मले त यति हिम्मत गर्नुपर्थ्यो। उनी बाल ब्रह्मचारी थिए, तर यति पनि हिम्मत थिएन। कस्तो ब्रह्मचारी हो यो? के लोभका कारण गलतहरूको साथ दिइरहेका थिए? र द्रोण त अर्जुनका गुरु थिए र अर्जुनलाई धेरै माया पनि गर्थे, तर धन त कौरवसँगै थियो, पद पनि कौरवसँगै थियो, प्रतिष्ठा पनि कौरवसँगै थियो। सम्भावना पनि त्यही थियो कि उनीहरू नै जित्नेछन्। राज्य त उनीहरूको थियो, पाण्डव त भिखारी भइसकेका थिए। इन्चभर जमिन पनि कौरव दिन तयार थिएनन्। र दोष के कौरवहरूको मात्र थियो? त्यो त बुझिन्थेन। जब तिमी नै दाउमा लगाएर सबै हारेका छौ अनि के मुखले मागिरहेका छौ? माग्ने कुरा नै गलत थियो। जब हारे भने हारे, आफै हारेका छौ, अब माग्ने के छ? तर गुरु द्रोण पनि अर्जुनको पक्षमा उभिएनन्, उभिए तिनीहरूको पक्षमा जो गलत थियो। त्यही गुरु द्रोण जसले एकलव्यको औँला काटेर अर्जुनको हित गरे, किनकि त्यतिखेर सम्भावना थियो कि अर्जुन सम्राट हुनेछ। त्यसबेला उनले एकलव्यलाई शिक्षा दिन अस्वीकार गरे। किन? किनकि शूद्र थियो एकलव्य। अनि तिमी भन्छौ अहिलेको अवस्था बिल्कुल मन पर्दैन। एकलव्यलाई त्यो समयमा त्यतिखेरको अवस्था मन परेको थियो होला। त्यो गरिबको दोष के थियो? उसले के माग गरेको थियो र? उसले बस यति प्रार्थना गरेको थियो कि मलाई पनि शिष्यको रूपमा स्वीकार गर, मलाई पनि सिक्ने अवसर देऊ। तर होइन, शूद्रलाई कसरी सिक्ने अवसर दिने? तर एकलव्य अनौठो युवक थियो। अनौठो यस कारण भन्छु कि उसको रगत उम्लिएन। सबै युवाहरूको रगत उम्लन्छ, यसमा केही खास कुरो छैन। उसको रगत उम्लिएन। शान्त मनले आफ्नो अपमान सहन गर्यो। उसले आफ्नो अपमान आफ्नो भाग्य ठानेर स्वीकार गर्यो। एकान्त जङ्गलमा गएर गुरु द्रोणको प्रतिमा बनाएर त्यही प्रतिमाको अगाडि तीर चलाउन थाल्यो। त्यसैको अगाडि धनुर्विद्याको अभ्यास गर्न थाल्यो। अद्भुत युवक थियो। उही गुरुको प्रतिमाको अगाडि धनुर्विद्याको अभ्यास गर्न थाल्यो, जसले उसलाई शूद्रको कारण शिक्षा दिन अस्वीकार गरेको थियो, अपमान गरेको थियो। अहंकारमा चोट पर्नुपर्ने, तर ऊ शान्तिसँग आफ्नो कला सिक्न थाल्यो। बिस्तारै बिस्तारै खबर फैलन थाल्यो कि ऊ ठुलो धनुर्वान बनेको छ। तर गुरु द्रोणलाई बेचैनी भयो, किनकि बेचैनी यो कुराको थियो कि खबर आउन थाल्यो कि उसको बराबरीमा अर्जुन केही पनि छैन र अर्जुनमाथि नै सारा दाउ थियो। यदि अर्जुन सम्राट बने, सारा जगतमा सबैभन्दा धनुर्धर बने, तब त गुरु द्रोणको पनि प्रतिष्ठा हुनेछ। जब उनको शिष्य धनुर्विद्याको उच्चतम स्थानमा पुग्छ तब गुरु पनि उच्चतम स्थानमा पुग्नेछन्। उनको सारा स्वार्थ अर्जुनमा थियो। अब एकलव्य अघि बढ्छ भने ठुलो बेचैनीको कुरा थियो। त्यसैले त्यो निर्लज्ज व्यक्ति जसलाई ब्रह्मज्ञानी भनिन्छ, गुरु द्रोण, जसले एकलव्यलाई शिक्षा दिन अस्वीकार गरेका थिए, ऊ गुरु दक्षिणा लिन एकलव्यकोमा पुगे। शिक्षा दिन अस्वीकार गर्ने गुरु गुरु दक्षिणा लिन पुगे। अवस्था अचम्मका थिए होलान्। लाजको पनि केही सीमा हुन्छ नि, इज्जतको पनि केही सीमा हुन्छ, मानिसको नाक पनि हुन्छ। यी गुरु द्रोण त बिल्कुल नाक काटेका मानिस रहेछन्, जसलाई शिष्य बनाउन अस्वीकार गरेका थिए उनैसँग गुरु दक्षिणा लिन पुगे। र म अझै भन्छु, एकलव्य अद्भुत युवक थियो। दक्षिणा दिन तयार भयो त्यो गुरुलाई जसले कहिल्यै शिक्षा दिएन। यो कुरा अलि सोच त, त्यो गुरु जसले अपमान गरेको थियो र भनेको थियो कि तिमी शूद्र हो, हामी शूद्रलाई शिष्यको रूपमा स्वीकार गर्न सक्दैनौँ। बडो मजा छ। जस शूद्रलाई शिष्यको रूपमा स्वीकार गर्न सक्दैनौँ त्यो शूद्रको दक्षिणा स्वीकार गर्न सक्छौँ। तर त्यसमा षड्यन्त्र थियो, चालबाजी थियो। एकलव्य चरणमा झुक्दै भन्यो, तपाईँले जे भन्नुहुन्छ, म त गरिब छु, मसँग केही छैन दिनको लागि, तर तपाईँले जे भन्नुहुन्छ, जो मसँग छ म दिन तयार छु, यो प्राण पनि दिन तयार छु। के मागे? मागे कि आफ्नो दाहिने हातको बुढी औँला काटेर मलाई देऊ। जालसाजीको पनि कुनै सीमा हुन्छ, अमानवीयताको पनि कुनै सीमा हुन्छ, कपटको, कूटनीतिको पनि कुनै सीमा हुन्छ। र यिनी ब्रह्मज्ञानी थिए। त्यो गरिब एकलव्यसँग औँला मागेर लिए र अद्भुत युवक थियो। दियो उसले आफ्नो औँला, तत्क्षण काटेर आफ्नो औँला दियो। जान्दथ्यो कि दाहिने हातको बुढी औँला काट्नुको अर्थ हो कि मेरो धनुर्विद्या समाप्त हुनु हो, अब मेरो कुनै भविष्य छैन। यो व्यक्तिले सारा भविष्य लियो, शिक्षा केही दिएन, तर दक्षिणामा मैले आफैले सिकेको सबै कुरा लियो, सबै नष्ट गरिदियो।